म
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक, त्यो पर्दैन,
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको कामकाज
प्रधानमन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ
इमान्दारिताका साथ गर्नेछु र
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछौँ।
दर्शकवृन्द नमस्कार। माधव कुमार नेपालको ढुलमुले प्रवृत्तिको कारण फेरि एकपटक प्रचण्ड रक्षात्मक बनेका छन्। माओवादीको शक्ति झन्झन क्षीण हुँदै गएको छ। केपी ओलीलाई दम्भी र अहंकारीको आरोप लगाइरहने नेपाललाई ओलीले मात्र ठेगाना लगाउन सक्ने रहेछन्। पद वरिष्ठ नेता तर काम भने कसरी हुन्छ भाँजो हालेर बन्न लागेको काम पनि बिगारिदिने उनको स्वभाव रहेछ। महाधिवेशन मार्फत निर्वाचित अध्यक्ष केपी ओली थिए। स्वाभाविक रूपमा प्रधानमन्त्री पनि ओली नै थिए। नेपाल केवल वरिष्ठ नेता मात्र थिए, तर उनले कस्तो सोच राख्दै रहेछन् भने केपी ओलीले हरेक काम मलाई नै सोधेर गर्नुपर्छ भन्ने जस्तो, उनले भने जस्तो भएन भने नाक फुलाएर गजर धम्म परेर बस्ने अनि गुट परिचालन गर्ने। प्रचण्डको प्रयोग गरेर उनले पछिल्लो समय ओलीलाई पार्टीको साधारण सदस्यबाट नै निकाल्ने षड्यन्त्र गरे। आज उनी तिनै ओलीको पाउमा आफ्नो अनुहार लुकाउन पुगेका छन्। यसरी हेर्दा पदको लोभी पनि माधव कुमार नेपाल नै रहेछन् भन्ने प्रश्न भएको छ। प्रतिगमन आधा सचियो भने दरबारतिर कुद्न हतार गर्ने नेपालले यतिखेर आफूलाई केपी ओलीको निगाहमा समर्पण गरेका छन्। के को विधिको कुरा, के को पद्धतिको कुरा, के को प्रतिगमनको कुरा, अब उनलाई आफ्नो अनुहार लुकाउन पाए पुग्छ। जे होस्, गुटबन्दी गरेर हैरान पार्ने माधव नेपालको विधि र पद्धतिको दर्शन नक्कली हो भन्ने कुराको पटाक्षेप भएको छ। माधव नेपालको स्वार्थपूर्ण राजनीतिको कारणले भोलिका दिनमा पनि एमालेको यात्रा सहज देखिँदैन। उनले आफ्नै पार्टीको सरकारलाई अल्पमतमा पार्ने काम गरेर अराजनीतिक चरित्र पनि प्रदर्शन गरेका छन्। यदि ओलीको कदम प्रतिगामी नै थियो भने उनी अन्तिम समयमा टिकेर सङ्घर्ष गर्न सक्नुपर्थ्यो। विचार र एजेन्डाको राजनीति गर्ने हो भने विद्रोह गर्न समेत तयार हुनुपर्ने थियो, तर उनले अन्ततः ओलीको अगाडि बहादुरीको साथ आत्मसमर्पण गरेका छन्। माधव नेपालले सिङ्गो नेपाल बनाउने भन्दा पनि नेकपाभित्र प्रचण्डलाई प्रयोग गरेर आफ्ना गुट सुधार गरेर केपी ओलीलाई प्रहार गर्ने सपना सुरुवातदेखि नै बुन्दै आएका रहेछन्। यस्तो प्रवृत्ति माधव नेपालको हकमा सही थियो नै होला, तर प्रचण्ड उनको पछाडि लागेर, उनको उक्साहटमा लागेर निकै मेहनतको साथ अगाडि बढेकोमा वाम एकतालाई भङ्ग गर्ने दिशातिर लाग्नु हुँदैन थियो। केपी ओली विरुद्ध केपी ओलीसँगै सङ्घर्ष गर्नुपर्थ्यो। मूल नेतृत्वसँग सहकार्य अपरिहार्य थियो। ओलीसँगको सम्बन्ध तोडेर नेपाल जस्तो अडान नभएको नेतासँग सहकार्य गर्नु प्रचण्डको भूल हो, किनकि इतिहासमा नै छलकपटमै थियो। झलनाथ खनाललाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्दाको समय तत्कालीन सेनापति प्रकरणमा प्रचण्डलाई नराम्रोसँग झापट हान्यो। 2-3 ठाउँबाट निर्वाचन हारेका माधव कुमार नेपाललाई पनि प्रचण्डले प्रधानमन्त्री बनाएर अवसर दिए, तर अन्तत उल्टै डस्न आएका थिए। माधव नेपालले केवल प्रचण्डलाई मात्र फसाएनन्, माओवादी पार्टीको भविष्यलाई नै अन्यलमा राखिदिएका छन्। किनकि वाम एकता गरे पश्चात यो एकतालाई भाड्न वा केपी ओलीको सत्ताबाट पार्टीलाई अलग गर्न उनले धेरै षड्यन्त्र गरे। तत्कालै केपी ओली र प्रचण्ड बिनाको नेकपा सम्भव नै थिएन। महाधिवेशन आउँदै थियो, तर माधव नेपालको हतारको कारण पार्टी पनि दुर्घटनामा पर्यो। उनले सुदूरपश्चिमका सबै सांसदहरूको राजनीतिक भविष्य समेत जोखिममा पारिदिएका छन्। उनकै कारण रामकुमार झाँक्री, योगेश भट्टराई समेत एमालेको मूलधारबाट विस्थापित हुन पुग्ने सम्भावना देखिएको छ। कसरी हुन्छ केपी ओलीलाई पार्टीबाट हटाएर कारबाही गर्ने योजना र चाहना माधव नेपालमा थियो। केपी ओलीलाई साधारण सदस्यबाट पनि हटाइने कुराको योजनाकार पनि उनी नै थिए। त्यो प्रस्ताव सर्वप्रथम उनले नै लिएका थिए, किनकि त्यहाँ पनि उनी आफू अध्यक्ष बन्ने स्वार्थले काम गरेका थिए। प्रचण्डले सुरुमा कारवाहीको कुरालाई यति रुचि मानेका थिएनन्। साधारण सदस्यबाट हटाइने कुरा माधव नेपालकै मुखबाट पहिलो पटक आएको थियो। केपीलाई अलिकति पनि स्पेस दिन नहुने उनको धारणा थियो। मौका यही हो र यही मौकामा चौका हान्नुपर्छ भन्दै उनले प्रचण्डलाई उक्साहट गरेका थिए। हिजो बहुमतको सरकार बनाउने दौडधुप चलिरहेको थियो। आवश्यक संख्या जति हो त्यतिको जसरी पनि राजीनामा दिलाउँछु भनेर क्याप्टेन रामेश्वर थापाको घरमा गएका माधव कुमार नेपाल 4 घण्टा बाहिर निस्केनन्। राजीनामा बुझाउने सचिवालयमा कर्मचारीहरू कार्यालय बन्द गरेर घर गइसकेपछि मात्र उनी निस्किए। बहुमतको सरकारको दावी गर्ने तयारी चल्दै थियो। अन्तिममा आएर माधव कुमार नेपालले स्तरहीन, नैतिकहीन राजनीतिक चरित्र प्रदर्शन गरेका छन्। माओवादी र एमाले पार्टी एकता पश्चात नेकपा बन्यो। सबै कुरा राम्रैसँग चलिरहेको थियो। नेकपा एकता आफ्नै गतिमा थियो। प्रचण्ड पनि वाम एकता भएकोमा खुसी नै थिए। केपी ओली 2/3 बहुमतको प्रधानमन्त्री हुन पाएकोमा मक्ख थिए। ओलीले प्रचण्डसँग सल्लाह सुझाव लिँदै काम गरिरहेका थिए। बालुवाटारमा सँगै खाना खाने, कुराकानी गर्ने नियति जस्तै बनेको थियो। उनीहरू टेलिफोनमा पनि प्राय कुरा गरिरहन्थे। किनकि पार्टी एकता गर्दा माओवादीको तर्फबाट प्रचण्ड र एमालेको तर्फबाट केपी ओली प्रमुख हर्ताकर्ताका रूपमा अगाडि आएका थिए। पार्टी एकताको प्रस्ताव पनि ओलीसँग नै गरिएको थियो। तर दुई अध्यक्ष बीचको यस्तो सहमति माधव कुमार नेपाललाई पटक्कै मन परेको थिएन। केपीसँग प्रचण्ड नजिक भएको देखेर उनी भित्रभित्रै जलिरहेका थिए। माधव नेपालको पद एक सम्मानित नेताको जस्तो थियो। उनको कुनै पनि भूमिका थिएन। भूमिकाविहीन नेताको दिमागमा खुरापाती षड्यन्त्र जन्मियो। त्यो षड्यन्त्रको शिकार बन्न पुगे प्रचण्ड। प्रचण्डले पालैपालो प्रधानमन्त्री छाड्ने कुरा ओलीलाई जानकारी गराएका थिए। उनले तपाई नै 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेका थिए। त्यस पश्चात माधव नेपाल झन सशङ्कित र आक्रोशित हुन थाले, किनकि ओलीलाई प्रधानमन्त्रीबाट हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउन सके प्रचण्डले आफूलाई अध्यक्ष बनाउन सहयोग गर्ने र नेकपामा आफू 5 वर्ष नेतृत्वमा पुग्न सक्ने उनको सपना थियो। त्यसका लागि उनले ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेर भए पनि हटाउने संकल्प गरेका थिए। सुरु सुरुमा उनले प्रचण्डसित प्रधानमन्त्री पद पाउन केपी ओलीले जनताको बहुदलीय जनवाद जबज साटेको आरोप लगाउने गरेका थिए। प्रचण्ड र ओली मिलेको देखेर फाटो ल्याउन अनेक प्रपञ्च गरेका थिए। त्यो काम नलाग्ने देखेर ओलीलाई कारवाही गर्ने, अविश्वासको प्रस्ताव पेश गर्ने, साधारण सदस्यबाट निष्कासन गर्ने जस्ता सबै बवण्डर हुने योजना माधव नेपालले बनाएका थिए। एकपटक बालुवाटारमा बसेको तत्कालीन नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी ओलीले बोलेका कुरा हुबहु बाहिर छरपष्ट आएको थियो। त्यो अडियो रेकर्ड गरिएको थियो। यस्तो कुकर्म गर्न लगाउने पनि यिनै माधव नेपाल थिए। गुटको स्वार्थमा रमाउने, विधि र पद्धतिको नक्कली कुरा गर्ने यस्ता खुरापाती नेताले एमालेको भविष्य सुन्दर बन्न देलान् त भन्ने कुरामा शङ्का पैदा भएको छ। यसैबीच तेस्रो पटक प्रधानमन्त्रीका रूपमा नियुक्त भएका एमाले अध्यक्ष केपी ओलीले आफ्नै मन्त्री परिषदमा नेता माधव कुमार नेपाल पक्षलाई पनि समेट्ने तयारी गरेका छन्। शुक्रबार दिउँसो 2 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा ओलीको शपथ ग्रहण हुँदैछ। शपथपछि ओलीले शुक्रबार मन्त्री परिषद गठन गर्दैछन्। ओलीले अहिलेका आधा जति मन्त्रीलाई मात्रै नयाँ मन्त्रीमण्डलमा निरन्तरता दिने तयारी गरेका बालुवाटार सूत्रले बताएको छ। पार्टीमा एकता कायम भएको सन्देश दिन ओलीले पहिलो चरणमै नेपाल समूहका केही नेताहरूलाई समेत मन्त्री परिषदमा समेट्न लागेका हुन्। नेपाल समूहबाट यसअघि मन्त्री बनेकालाई बिदा दिएर नयाँ मन्त्री नियुक्त गर्ने सहमति ओली र नेपाल बीच भएको दावी छ। माधव नेपाल समूहबाट यसअघिको मन्त्री परिषदमा घनश्याम भूषाल र योगेश भट्टराई मन्त्री थिए। नेपाल समूहबाट पूर्व अर्थमन्त्री समेत रहेका नेता सुरेन्द्र पाण्डे सहितका नेतालाई आजै ओलीले मन्त्री नियुक्त गर्न लागेका हुन्।
माधव नेपाल समूहबाट सुरेन्द्र पाण्डे सहितका नेता मन्त्री बन्ने सम्भावना छ, बालुवाटार स्रोतले भनेको छ। माओवादीबाट एमाले प्रवेश गरेका केही नेता पनि मन्त्री परिषदमा समेटिने सम्भावना छ, तर सबैले निरन्तरता पाउँदैन। यसअघिको मन्त्री परिषदमा माओवादी छाडेर एमाले प्रवेश गरेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह मणि थापा, गौरी शङ्कर चौधरी र दावा लामालाई मन्त्री बनाइएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई धोका दिएको आरोप लगाएका छन्। वरिष्ठ नेता नेपाल पक्ष सांसद पदबाट राजीनामाका लागि तयार नहुने भएपछि बिहिबार बसेको माओवादी स्थायी समितिको बैठकमा दाहालले यस्तो ब्रिफिङ गरेको स्रोतले बताएको छ। यसपटक पनि उहाँ प्राविधिक कुरामा अल्झिनुभयो, बलियो राजनीतिक निर्णय गर्न सक्नु भएन, बैठकमा दाहालको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। अध्यक्ष दाहालले धोका नै भन्ने शब्द प्रयोग नगरे पनि ब्रिफिङको सार भने त्यही भएको स्रोतले जानकारी दिएको छ। अपराह्न 3 बजे नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर फर्केपछि दाहालले बैठक आयोजना गरेका थिए।